नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। भगवद् गीता अनुसार मृत्यु र जीवनको रहस्य। भगवद् गीता एक दिव्य ग्रन्थ हो जसले जीवनका अनगिन्ती रहस्यहरूलाई उद्घाटित गर्दछ। यसमा जीवन, मृत्यु र आत्माको सत्यका बारेमा गहिरो सन्देश दिइएको छ। गीता भगवान श्रीकृष्णका उपदेशहरूको संग्रह हो जसमा उहाँले अर्जुनलाई युद्धको मैदानमा उभ्याएर मानव जीवनका शाश्वत र परम सत्यहरूको व्याख्या गर्नुभयो। मृत्यु र जीवनका बारेमा गीता शिक्षाले समग्र मानवताको लागि एउटा अमूल्य धरोहरको रूपमा रहेको छ। यस भनाइमा गीता अनुसार मृत्यु र जीवनको रहस्यलाई विस्तारमा बुझ्ने कोसिस गर्नेछौँ। नम्बर 1, आत्मा शाश्वत र अमर। भगवद् गीता अनुसार मृत्यु केवल शरीरको परिवर्तन हो, आत्माको होइन। गीता 2.20 मा भगवान श्रीकृष्णले भन्नुभएको छ, न जायते म्रियते वा कदाचित नाय भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्मा न जन्म लिन्छ, न मर्छ, न त यसका लागि कुनै परिवर्तन आउँछ। आत्मा शाश्वत र अमर छ र यसले केवल शरीरको परिवर्तनको अनुभव गर्छ। शरीरको मृत्यु आत्माको समाप्ति होइन, केवल यसको पार्थिव आवरणको अन्त्य हो। जब एक व्यक्ति मर्छ त्यसपछि आत्मा अर्को शरीरमा प्रवेश गर्छ र पुनः जन्म लिन्छ। यसरी आत्मा शाश्वत यात्रा गर्दछ र यो परिवर्तनशील संसारसँग बन्धन राख्दैन। नम्बर 2, मृत्यु र पुनर्जन्मको चक्र। भगवद् गीता जीवन र मृत्युको चक्रको बारेमा स्पष्ट बताउँछ। यो चक्र पुनर्जन्मको अवधारणामा आधारित छ जसमा आत्मा विभिन्न शरीरहरूको माध्यमबाट यात्रा गर्दछ। गीता 2.13 मा श्रीकृष्णले भनेका छन्, देहिनोस्मिन् यथा देहे कौमार यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मोहेति। अर्थात् जस्तै एक व्यक्तिले बाल्यावस्थाबाट किशोरावस्था र वृद्धावस्थामा परिवर्तन गर्छ, त्यस्तै आत्मा पनि शरीर बदल्दछ। आत्मा न त जन्मन्छ न त मर्छ, यो सधैँ शाश्वत र अमर छ। जब एक शरीर मर्छ, आत्मा अर्को शरीरमा प्रवेश गर्छ र नयाँ जीवन सुरु गर्छ। यस प्रकार मृत्यु केवल शरीरको अन्त्य हो, आत्माको यात्रामा कुनै पनि रोकावट छैन। नम्बर 3, मृत्युको बेला आत्माको अवस्था। भगवद् गीता अनुसार मृत्युको समयमा व्यक्तिको मानसिक स्थिति अत्यन्त महत्त्वपूर्ण हुन्छ। 8.6 श्लोकमा श्रीकृष्णले भन्नुभएको छ, यम यम वापि स्मरण भवति त्यक्त्वा देहं तम तमेवैति कौन्तेय सदा तत्त्ववितोर्थान्। अर्थात् यदि मृत्युको समयमा व्यक्तिले कुनै विशेष ध्यानमा ध्यान केन्द्रित गर्छ वा कुनै विचारको साथ शरीर त्याग्छ, त्यस आधारमा आत्मा पुनर्जन्म लिन्छ। यसले हामीलाई जीवनको अन्त्यको बारेमा सचेत गराउँछ र मृत्युको बेला सकारात्मक सोच र भक्ति ध्यानको महत्त्वलाई स्पष्ट गर्दछ। नम्बर 4, त्योपछि जीवनको अवस्था। भगवद् गीता अनुसार मृत्युपछि जीवनको अवस्था आत्माको भौतिक संसारसँगको सम्बन्धमा निर्भर गर्दछ। गीता 8.16 मा भनिएको छ, अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिदानानि यथा पृथिव्यां गतानि। अर्थात् मृत्युपछि आत्मा अव्यक्तमा फर्कन्छ र नयाँ शरीरको माध्यमबाट नयाँ जीवनको सुरुवात गर्दछ। यो प्रक्रिया पुनर्जन्मको अनन्त चक्रको हिस्सा हो। आत्मा यस संसारको परिवर्तनशील अवस्थाबाट पर शाश्वत सत्य र परमात्मासँग एकत्व प्राप्त गर्नको लागि निरन्तर प्रयासरत रहन्छ। नम्बर 5, मोक्ष, मृत्यु र जीवनको उद्देश्य। भगवद् गीता अनुसार मृत्यु र जीवनको उच्चतम उद्देश्य मोक्ष प्राप्त गर्नु हो। मोक्ष भन्नाले आत्माको शाश्वत शान्ति र परमात्मासँग एकता प्राप्त गर्नु हो। गीता 15.6 मा भगवान श्रीकृष्णले भन्नुभएको छ, न हि देहभृता शक्यन्ते तु कर्माण्यशेषतः कर्मफलत्यागी सत्यागी त्याविधीयते। अर्थात् मोक्ष प्राप्त गर्नका लागि आत्माले कर्मफलको त्याग गर्नुपर्छ र जीवनका सबै प्रकारका बन्धनबाट मुक्त हुनुपर्छ। यो त्याग जीवनको शाश्वत सत्यसँग एकता स्थापना गर्नका लागि आवश्यक छ। जब आत्मा परमात्मासँग एकत्व प्राप्त गर्छ तब पुनर्जन्मको चक्रबाट मुक्त हुन्छ र मोक्षको अवस्था प्राप्त गर्दछ।
मोक्ष प्राप्त गरेपछि आत्मा शाश्वत सुख र शान्ति प्राप्त गर्छ र यो जन्म र मरणको चक्रमा फस्दैन। नम्बर 6, जीवन र मृत्युका बारेमा गीताका उपदेश। भगवद् गीता हामीलाई जीवन र मृत्युका बारेमा गहिरो ज्ञान दिन्छ। यी घटनाहरू केवल शारीरिक परिवर्तनका रूपमा छन्। आत्मा शाश्वत र अमर छ र यो केवल शरीरको मृत्युको समयमा नयाँ शरीरमा प्रवेश गर्दछ। आत्माको शाश्वतता र अमरताको ज्ञानले मृत्युको डरलाई समाप्त पार्दछ। मृत्यु र पुनर्जन्मको चक्र तबसम्म चलिरहन्छ जबसम्म आत्मा मोक्ष प्राप्त गर्दैन। गीता अनुसार आत्मा सबै जीवहरूको वास्तविक स्वरूप हो र यो शारीरिक अस्तित्वको परे छ। जसरी शरीर परिवर्तन हुन्छ, त्यस्तै आत्मा आफ्नो शरीरलाई परिवर्तन गर्छ। यस प्रक्रियामा मृत्यु केवल शरीरको अन्त्य हो, आत्माको होइन। आत्मा निरन्तर शाश्वत रहन्छ र यसको यात्रा सदैव जारी रहन्छ। नम्बर 7, मृत्यु र जीवनको साँचो उद्देश्य। भगवद् गीता अनुसार जीवन र मृत्युको साँचो उद्देश्य आत्माको परम शान्ति र मोक्ष प्राप्त गर्नु हो। जीवनको उद्देश्य शारीरिक सुख र भोग मात्र होइन, बरु आत्मिक उन्नति र परमात्मासँग एकता प्राप्त गर्नु हो। जीवन र मृत्यु एक अर्कासँग जडित र अनिवार्य छन् र यी सबै घटनाहरू केवल आत्माको यात्रा र उद्देश्यको भाग हुन्। मृत्युको पछि पनि आत्मा निरन्तर यात्रामा रहन्छ र यसले हाम्रो जीवनका प्रत्येक क्षणलाई महत्त्वपूर्ण बनाउँछ। अन्तिम निष्कर्ष। भगवद् गीता मृत्यु र जीवनको वास्तविक अर्थ बुझाउनका लागि एक अमूल्य ग्रन्थ हो। यसले जीवन र मृत्युलाई केवल शारीरिक परिवर्तनको रूपमा नहेरी आत्माको शाश्वत यात्रा र परमात्मासँगको एकता प्रक्रियाको रूपमा प्रस्तुत गर्दछ। गीता हामीलाई यो शिक्षा दिन्छ कि मृत्युको डर केवल तब उत्पन्न हुन्छ जब हामी आत्मा र शारीरिक अस्तित्वको भेदलाई बुझ्दैनौँ। जब हामी आत्माको शाश्वतता र मोक्षको मार्गलाई बुझ्छौँ, तब मृत्यु र जीवनको वास्तविक उद्देश्य प्रकट हुन्छ र हामी जीवनको प्रत्येक क्षणको महत्त्वलाई गहिरो रूपमा बुझ्न सक्छौँ। साथै भगवद् गीताको सम्पूर्ण अध्यायहरूको बारेमा हामी चाँडै नै अरू भिडियोहरू लिएर आउनेछौँ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।